首相をはじめ多くの政治家が大統領の歓迎会に出席した。तपाईँहरूले यो नानी नानी हो हाजिमे भन्ने बोम्पोको युज गरेर कन्भर्सेसन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यदि सक्नुहुन्न भने चाहिँ आउनुहोस्, आज यो बोम्पोको युज गरेर कन्भर्सेसन गर्न सक्ने हौँ है त। किन भन्नुहुन्छ भने यो बोम्पो चाहिँ फुदानी खाइबो सुरु त कि यो कुचकावारेरू बोम्पो हो, त्यही भएर चाहिँ हामीले कन्भर्सेसन गर्न सक्ने चाहिँ हौँ है त। यति गरियो भनेदेखि हाम्रो निहोङ्गोको अलिकति लेभल पनि अप हुन्छ है त। यो नानी नानी हो हाजिमे भन्ने बोम्पो छ, यसलाई होइन धेरै तरिकाले पनि प्रयोग गर्न सकिन्छ। नानी नानी हो हाजिमे, नानी नानी हो हाजिमे तो सुरु पनि भन्छ होइन, अथवा नानी नानी हो हाजिमे तो यस्तै पनि भन्छ। तर जे भने पनि अर्थ एउटै हो। प्रयोग गर्ने तरिका सिकौँ है त। सबभन्दा सुरुमा यसको परिभाषा हेरौँ, के अर्थ दिन होला त। नानी नानी हो हाजिमे वा दाइहो तेकिना रेयो दास्ते नानी नानी दाके देनाकु होखानी मो ताक्सान तो इताइ तो किने चुकाइमास भनेर भन्छ। भन्न खोजेको त के हो त भन्नुहुन्छ भने यो हाजिमे नानी नानी हो हाजिमे भन्ने बोम्पो चाहिँ एउटा प्रतिनिधि पात्रलाई चाहिँ उदाहरण देखाएर यो मात्रै नभएर अन्य पनि धेरै भनेर भन्नु पर्यो भने प्रयोग गरिन्छ भनेर भन्छ क्या। एउटा कुनै प्रतिनिधि पात्रलाई देखाउने, कुनै एउटा प्रतिनिधिलाई देखाएर चाहिँ यो प्रतिनिधि मात्रै नभएर चाहिँ अन्य पनि धेरै भनेर भन्नुपर्दा क्या, नानी नानी दाके देनाकु होखानी म ताक्सान भनेर भन्नुपर्दाखेरि प्रयोग गरिन्छ भन्छ क्या। जस्तै कस्तो प्रतिनिधि पात्र देखाएर चाहिँ होइन यो मात्रै नभएर अन्य धेरै भनेर कस्तो अवस्थामा त एक दुईवटा उदाहरण हेरौँ है त। जस्तै मानिलिउँ राष्ट्रपतिले राखेको चाहिँ welcome प्रोग्राममा चाहिँ प्रधानमन्त्री लगायत अन्य धेरै मान्छे आए भनेर भन्नुपर्दा नि प्रयोग गर्न सकिन्छ क्या। जस्तै राष्ट्रपतिले चाहिँ welcome programme राखिएको छ होइन, द्वारा राखिएको छ र त्यसमा चाहिँ प्रधानमन्त्री सहित प्रधानमन्त्रीभन्दा बाहेक अन्य पनि धेरै मान्छे आए भनेर भन्नुपर्दा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ एउटा प्रतिनिधि देखाएर प्रधानमन्त्री मात्रै नभएर अन्य पनि धेरै आए भनेर भन्नुपर्दा प्रयोग गरिन्छ क्या। जस्तै कसरी भन्दाखेरि स्यौ स्यौ हो हाजिमे ओ कुनो सेइजिखा भनेर भन्न सकिन्छ क्या। भन्न खोजेको स्यौ स्यौ हो हाजिमे भनेको प्रधानमन्त्री मात्रै नभएर ओ कुनो सेइजिखा भनेको अन्य धेरै राजनीति व्यक्तिहरू भन्ने अर्थ दिन आउँछ क्या। त्यसै गरी अर्को हेरौँ है त। अर्को के भन्न चाहिन्छ भने जापानमा चाहिँ फुजीसान मात्रै नभएर त्योभन्दा बाहेक अन्य धेरै चाहिँ यामाहरू छन् भनेर भन्नुपर्दा पनि जस्तै फुजीसानलाई चाहिँ एउटा प्रतिनिधि देखाएर फुजीसान मात्रै नभएर अन्य धेरै छन् होइन। जस्तै नेपालमा पनि सगरमाथा भन्दा बाहेक अन्य धेरै हिमालहरू पनि छन् भनेर जस्तै सगरमाथालाई चाहिँ एउटा प्रतिनिधि देखाएर सगरमाथा भन्दा बाहेक अन्य अरू हिमाल पनि छन् भनेर भन्नुपर्दा पनि प्रयोग गरिन्छ। जस्तै नेपाल निवा सगरमाथा हो हाजिमे होइन, सामाजामाना उचुकुसी यामागा आरिमास भनेर नि यसरी भन्न सकिन्छ क्या। भन्न चाहिँ सगरमाथा हो हाजिमे भनेको सगरमाथालाई प्रतिनिधि देखाइयो अनि सगरमाथा मात्रै नभएर अन्य धेरै पनि छन् है भनेर भन्नुपर्दा चाहिँ सगरमाथा हो हाजिमे सामाजामाना उचुकुसी यामाका आरिमास भनेर भन्दा सगरमाथा मात्रै नभएर अन्य धेरै यामाहरू पनि छन् भन्ने तरिकाले बुझिन गइन्छ। तादा सगरमाथा चाहिँ एउटा प्रतिनिधि देखाइयो हामीले। त्यसै गरी अर्को एउटा पनि हेरौँ होइन, मानिलिउँ एसियामा चाहिँ एउटा चाइनालाई चाहिँ प्रतिनिधि देखाएर होइन, चाइना चाहिँ ठुलो अब एसियाको सबैभन्दा ठुलो देश भएको हुनाले चाइनालाई चाहिँ प्रतिनिधि देखाएर चाइनाभन्दा बाहेक अन्य 40वटा चाहिँ राष्ट्रहरू छन् भनेर भन्नुपर्दाखेरि पनि प्रयोग गर्न सकिन्छ। जस्तै चिउगोको हाजिमे तोस्ते याकु यन्जिउ न कुनी कुनी गाडीमास भनेर पनि भन्न सकिन्छ। भन्न चाहिँ चाइनालाई चाहिँ एउटा प्रतिनिधि देखाइयो, चाइना एउटा भयो, चाइना मात्रै नभएर अन्य 40वटा राष्ट्रहरू पनि छन् भनेर भन्नुपर्दा पनि प्रयोग गर्यो क्या। त्यसै गरी अर्को होइन, जापानमा चाहिँ स्मुथली काम गर्नका लागि चाहिँ कोखा सिखाको चाहिँ चाहिन्छ, त्यो मात्रै नभएर अन्य सिखाकोहरू पनि चाहिन्छ भनेर भन्नुपर्दाखेरि पनि होइन, एउटा प्रतिनिधि चाहिँ कोखा सिकाइनलाई देखाएर कोखा सिकाकोलाई चाहिँ एउटा प्रतिनिधि देखाएर अन्य अरू अरू सिखाकोहरू पनि चाहिन्छ है होइन। जस्तै उन्तेन मेङ्क्योसेहरू होइन, अब जस्तै यो सेचुहरूको सिखाको पनि चाहिन सक्छ, त्यस्तो बेला पनि भन्न सकिन्छ क्या। जस्तै कोखा सिकाको हाजिमे होइन, इरो इरो न सिकाको गा हिचियो नि नात्तेकिमास अथवा इरो इरो न सिकाको सेउतोकु सिनाकेरेवा नारीमासेन, यसरी हामीले भन्न सकिन्छ क्या। र यसको प्रयोग गर्ने तरिका भनेको चाहिँ तपाईँको के छ भनेदेखि नाउन प्लस ओ हाजिमे होइन, स्याउस्यो ओ हाजिमे भने जस्तै होइन, सिखाको हाजिमे भने जस्तै नाउन प्लस ओ हाजिमे हैन, अथवा नाउन प्लस ओ हाजिमे तोस्ते पनि भन्न सकिन्छ हैन, अथवा नाउन प्लस ओ हाजिमे तो सुरुतो भनिन्छ। यो ओ हाजिमे तो सुरुतो लगाउँदा चाहिँ पछाडि फेरि नाउनै राख्नुपर्छ है त। अर्थ त बुझिहाल्नुभयो। अर्थ भनेको चाहिँ कुनै एउटालाई प्रतिनिधि देखाएर चाहिँ यो मात्रै नभएर अन्य पनि धेरै भनेर भन्नुपर्दा प्रयोग गरिन्छ। अझै एक दुईवटा रेबुन बनाएर हामी हैन थप आँकिराख्ने हौँ है त। जस्तै मैले अगाडि पनि भनेको थिएँ हैन, राष्ट्रपतिद्वारा बोलाइएको welcome पार्टीमा चाहिँ प्रधानमन्त्री मात्रै नभएर प्रधानमन्त्रीभन्दा बाहेक अन्य धेरैजना राजनीतिक व्यक्तिहरू आए भनेर भन्नुपर्दाखेरि प्रयोग गरिन्छ। प्रधानमन्त्रीलाई चाहिँ एउटा पात्र देखाएर हैन, प्रतिनिधि देखाएर उहाँ मात्रै नभएर अन्य धेरै भन्दा स्युस्यो ओ हाजिमे ओ कुनो सेइजी खागा दाइतोर्यो नो खाङ्गे खाइनी स्युसेकिस्ता भनेर भन्न सक्यो। भन्न खोजेको के हो त भन्नुहुन्छ भने प्रधानमन्त्री मात्रै नभएर प्रधानमन्त्रीभन्दा बाहेक अन्य धेरै राजनीतिक व्यक्तिहरू चाहिँ राष्ट्रपतिले राखेको खाङ्गे खाइ भनेको welcome party होइन, खाङ्गे खाइ नि स्युसेकिस्ता भनेको हाजिर भए, उपस्थित भए भन्ने अर्थ दिन आउँछ। त्यसै गरी अर्को एउटा भनौँ होइन, जस्तै निहोन निवा फुजिसानो हाजिमे समाजामाना उत्सुकुसी यामागा आडिमास भनेर भन्छ। भन्न खोजेको के हो त भन्नुहुन्छ भने जापानमा चाहिँ फुजिसानो हाजिमे भनेको फुजिसान चाहिँ एउटा प्रतिनिधि देखाइयो यहाँ। फुजिसान मात्रै नभएर फुजिसानभन्दा बाहेक अन्य उचुकुसी पहाडहरू पनि छन् होइन भन्ने अर्थ चाहिँ एकदम राम्रा सुन्दर पहाडहरू पनि छन् भन्ने अर्थ दिन आयो है त। त्यसै गरी अर्को तिनमा पनि हामीले के भन्न सकिन्छ भनेदेखि निहोन्दे सुमोजो नि हाताराकु तामे कोक्का सिकाको हाजिमे तोस्ते सामाजामाना सिकाकु हो सिउतोको सिनाकेरेबा नारीमासेन भन्न सकियो। भन्न खोजेको के हो त भन्नुहुन्छ भनेदेखि जापानमा चाहिँ स्मुथली तरिकाले काम गर्नका लागि चाहिँ कोक्का सिकाको हाजिमे भनेको कोक्का सिकाको चाहिँ हामीले पास गर्नुपर्छ होइन, त्यसलाई चाहिँ एउटा प्रतिनिधि बनाइयो। कोक्का सिकाको मात्रै नभएर सामाजामाना सिकाकुगा सिउतोको सिनाकेरेबा नारीमासेन भनेको धेरै तरिकाका अझै सर्टिफिकेटहरू चाहिँ हामीले होइन चाहिँ प्राप्त नगरी हुँदैन, गर्नै पर्छ भन्ने अर्थ दिन आउँछ। यसरी हामीले यो मात्रै नभएर अन्य धेरै भनेर कुनै एउटा चिजलाई प्रतिनिधि पात्र देखाएर त्योभन्दा बाहेक अन्य कुराहरू पनि धेरै यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो छ, यस्तो यस्तो हुनसक्छ भनेर भन्नुपर्दाखेरि चाहिँ यो नानी नानी हो हाजिमे भन्ने बोम्पोको युज गरेर मजाले कन्भर्सेसन गर्न सकिन्छ है त। यो एन्नीको बुम्पो हो होइन, तपाईँले याद गर्नुभयो भनेदेखि यो बुम्पोको युज गरेर कन्भर्सेसन गर्नुभयो भने नि एकदमै धेरै राम्रो हुन्छ। प्लस जेएलपिटी एक्जाममा पोइन्ट ल्याउनलाई पनि होइन, नम्बर ल्याउनलाई पनि एकदमै धेरै काम लाग्छ है त। जहाँसम्म लाग्छ यो भिडियो तपाईँहरूलाई काम लाग्यो होला भन्ने अपेक्षासहित भिडियो अन्त गर्छु। हस्, thank you.